आजको भ्लग चाहिँ एकदम दामी छ साथीहरू। यो
हेलमेट मैले लगाइदिएको के हो यो?
उयो छ, चिम्टी छ भित्र। अलिकति यहाँदेखि अलिक माथि हिलेतिर बसन्तपुर गएको हो के खासमा चाहिँ सबैजना। अनि साथीहरू आज मेरो भ्लगमा नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ। Hello guys, welcome or welcome back to my channel. आज चाहिँ आजको हाम्रो राइड छ। यस्तो पानी परिरहेको छ अनि यहाँ मैले कतिवटा लुगा लगाइरहेको छु। यहाँ रेनकोट माग्नु आइरहेको छु। पहिला एकदम हतार हतारमा भ्लग बनाइरहेको छु। मामा मामा रेनकोट दिनु न, खै दिनु त। यहाँ माइजूलाई पुगेन क्या। ल अनि यहाँनिर हाम्रो यहाँनिर धम्मा धम तास खेलाइ हुँदैछ, बल्ल दसैँ लाग्दैछ। Bye bye, welcome to my vlog सबैजनालाई। ठुलो मम्मी हो, माइली ठुलो मम्मी, ऊ साइली ठुलो मम्मी, मेरो मम्मी। अनि यहाँ छ हाम्रो भाइहरू। अनि यहाँ अब हेलमेटै लगेर जानुभयो, के गरेको? यहाँ चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ जाने हो, पानी परेर धमास छ। अनि साथीहरू आज मेरो भ्लगमा नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ। कहाँदेखि आउनु भएको छ भन्दाखेरि धरानदेखि आउनु भएको छ। मेरो ठुलो मम्मीको छोरी ट्यान ग्रेसी। हेलो welcome,
नमस्ते।
मेरो भ्लगमा welcome छ।
मलाई
मेरो दिदी हो कि, तर हामी धेरै डिफ्रेन्स चाहिँ छैनौँ। तर पनि यसलाई त भन्छु साथीहरू। यहाँ माथि चढेर मभन्दा अग्लो भइरहेको छ।
यसले रेस्पेक्ट गर्दैन आफ्नो दिदीलाई।
अब आजको राइडर यहाँ हुनुहुन्छ। मेरो हेलमेटै चोरेर।
मेरो चाहिँ
अनि हाम्रो मामा यहाँ हुनुहुन्छ।
ल
मामा धम्मा धम रेनकोट देखाउँदै हुनुहुन्छ हामीलाई। लगान छिटो रेनकोट, गइसक्न आँट्यो सबैजना।
होइन, यो बन्द भएन, पैसा दे, दसैँको दक्षिणा दे।
आफ्नो चाहिँ यहाँ छ ब्याग। अनि यहाँ मेरो लुगा कतिवटा छ, एउटा दुईटा तिनवटा।
हेलमेट मैले लगाइदिएको के हो यो?
उयो छ, चिम्टी छ।
उयो छ, चिम्टी छ भित्र। कपाल उयो भयो नि त, कपालले हौ। कपाल निकाल्दै एकचोटि।
रिमा राइडर आइसकेको छ साथीहरू। मेरो साउन्ड चाहिँ सुनिन्छ कि सुनिँदैन होइन। अब म गएको साथीहरू, अब हामी कहाँ जाँदैछौँ तपाईँहरूले भ्लग हेर्नुपर्ने हुन्छ। लास्टसम्म बाई, हेर्दै जानु होला। बर्बाद भयो होइन साथीहरू, हाम्रो लुगा लगाएको चाहिँ सबै भिजिसकेको छ। अनि मेरो कपाल पनि झरो लुखा
लुखा।
छोडेर गइसकेको छ सबैजनाले। हामी मात्रै हो यहाँ, लुगा चेन्ज भइसकेको छ। अब हामी जाने, सबैले हेरिरहेको उता पछाडि पछाडि हेरिरहेको होला क्या। हिँडेको हामी सर बिजोक छ हाम्रो चाहिँ चप्पल।
चप्पल पनि देखा न।
मजा। कहाँबाट आउनु भएको? कहाँदेखि आउनु भएको?
हामी घुम्न हिँडेको।
हिलेमा आइपुग्यौँ तर नि हामीले चाहिँ भ्लग उयो भिडियो बनाउनु मिलेन। यहाँ छ तोम्बा चोक। भिजेर खतरनाक भएको छौँ साथीहरू, हेर्नु सक्नुहुन्छ यहाँनिर। मोबाइल पनि निकाल्नु मिलेन। यहाँ हेर्नुहोस् बिजोक छ, यस्तो छ हाम्रो हालत। हेलो, उसको हालत यस्तो छ, मेरो हालत यस्तो छ। अनि यहाँनिर आन्टीलाई नि welcome.
गाजर गाजर के भइसक्यो खाजा नजु
यस्तो छ। हामी यही हेर्नु आएको हो खासमा।
हाम्रो हिलेको गुम्बा यहाँ।
ए अँ, हिलेको गुम्बा उता। यहाँ पहिले अर्कै थियो। अलिकति यहाँदेखि अलिकति माथि जान्छौँ।
रहेछ यो। झन् यता यता त झन् ठुलो पानी रहेछ।
यस्तो भ्लग चाहिँ कहिले नसकिने रहेछ। बिजोग भएको भएन। यहाँ कसले के टाँसेको टाँसेको उयो कपाल हौ।
यहाँ के भयो? तिमीले हेरी हिँडेको हिँडेको
यहाँ सबै भिजिसक्यो हौ, तर भित्र त के भएर भिज्यो?
यो अलिक वाटरप्रुफ होइन होला हौ। भएछ त।
ल अब मोबाइल चाहिँ यहाँ झोलाभित्र हाल्छु, किनभने यो मोबाइल भिजिसकेको छ सबै।
अब बाटोमा उता
गर्नु मिल्दैन। अब हामी जान्छौँ माथि। ल आए। यहाँ के भयो? हाम्रो
पानीले स्कुटी बिर्सिनु भएछ।
स्कुटी बिर्सिनु भयो, हाम्रो स्कुटी चलाइरहनु भएको थियो यहाँ। अनि कि साथीहरू हाम्रो बिजोग भयो, हामी घुम्नु आएको कि, तर यहाँ हिलेमा आएको, हिल्लै हिलो भएर त यस्तो भयो। बिजोग छ यता।
यहाँ कति देखाउँदैन पर यहाँ।
आउटफिट अफ the यहाँ भ्यू टावर जाउँ भनेको, भ्यू टावर पनि यस्तो भयो।
अनि हाम्रो बिजोक छ यहाँनिर, यहाँ बसिरहेको छौँ।
टावरमा गयो भने वेस्ट अफ मनी मात्रै हो क्या, किनभने यस्तोमा कसरी भ्यू पनि देख्छ हौ।
अन्त नि अब हामी के गर्छौँ, घर फर्किन्छौँ होला त्यस्तै लाग्दैछ। कहीँ घुमेन, यहाँ लुगा पनि यस्तो भयो, सबै फोहोर भयो।
त्यो भ्लग स्टार्ट हुनुभन्दा इन्ड भइसक्यो।
भ्लग स्टार्ट गरेको इन्ड भइसक्यो, अब यहीँ इन्ड हुन्छ जस्तो छ। यहाँ छ हामी, यहाँ यस्तो छ
के अरे
मामी बिजोक छ यहाँनिर हाम्रो सबैजना यहाँ। अनि म यहाँ छु, हाम्रो बिजोक भइरहेको छ। यहाँ हुन्छ माइजू, यी सबैको आउटफिट।
सब रेनकोट लगाएर
ल आजको भ्लग चाहिँ यस्तै भयो,
झन् ठुलो पर्दैछ।
मुसार धुसार भइसक्यौँ। पछि हामी लागेको साथीहरू घरतिरै,
रमाइलो र अति रमाइलो भयो।
रमाइलो छ। रेनकोटै उल्टो छ अरे, रेनकोटै उल्टो
आइया
उल्टो लगाएर त बिजोक।
छुट्टै हाँस्दा हाँस्दा आँसु आइसक्यो।
आजको मौसम चाहिँ यस्तो छ होइन, यहाँनिर हाम्रो बिजोक भइसकेको छ। अब हामी यत्तिकै फर्किने घर, उदास उदास।
उल्टो उल्टो रेनकोट लगाएर आएको।
यहाँ उल्टो रेनकोट छ होइन, उल्टो भएर चाहिँ हाम्रो यहाँनिर बिजोक भयो। अनि त्यहाँदेखि यहाँ दर्शकवृन्दहरूले हेरिरहनु भएको छ। अनि खोइ माइजूहरू, खोइ माइजूहरू जानुभयो अरे उता। हो यहाँ फोटो खिच्दैछ त नि, जाउँ न हामी पनि।
फोटो खिच्दैछ, चलाउनु भयो।
हामी तोम्बा चोकमा छौँ साथीहरू, आउने जाने क्रम मात्रै भयो। पानी परेर हामीले हाम्रो outfit of the day
लुकेको लुकेको भयो, भोलिको दिन नयाँमा खिच्छु भन्न अब।
day अब हामी यो लुगा अर्को भ्लगमा लाउनु पर्ने हुन्छ। हेलमेट पनि यस्तो छ अनि बिजोक भइरहेको छ। अनि मेरो आँखाको यहाँ परेला सरेला उडिसक्यो। अब हामी जाने यहाँबाट, अब चढ्छु पक्कै एकछिन।
चढेन भने चढेन भने
ल ल अब साथीहरू आउने जाने मात्रै भयो, अब यहाँबाट हामी जाने हो। यस्तो छ हाम्रो पाला। यहाँ हुन्छ मेरो राइडर दिदी बेसी नजाने। अनि यहाँ जस्तो छ हालत हाम्रो, निस्कियो अरे साथीहरू।
निस्किन छिटो पहिला।
यहाँबाट लागेको हामी, अब हाम्रो आउने जाने क्रम मात्रै भयो होइन। अनि त्यहाँदेखि हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँनिर राइडर हामीलाई हानिदिइसक्नु भएको छ। ल हामी बाई बाई। आजको दिन यो लुगा लाउने मात्रै भयो। यहाँनिर छ स्पेसल सेकुवा तुम्बा पाक्दैछ, हामी चाहिँ जाने हो अब। बाई। यस्तो छ मौसम, दामी छ मौसम होइन, दामी छ मौसम चाहिँ राम्रो छ एकदम। तर हामीले मेरो चाहिँ यहाँ मुख पनि धुन्दिरहेको छ यहाँनिर भ्लग गर्दाखेरि सुन्यो कि सुनेन थाहा भएन। अब हामी आएको हाम्रो टोलीहरू कता छ कुनि, त्यस्तै भयो। अब घर जाने हो हामी त, जाडो पनि छ एकदम चिसो चिसो मौसमको साथमा हामी चाहिँ लागेको। अब यहाँनिर बाटो चाहिँ मेरो दिदी राइडर दिदीले कुदाउँदै हुनुहुन्छ। झन्डै हेलमेट भएर चाहिँ एकदम सेफ्टी भइरहेको छ यहाँनिर। यो के अरे पानीले टाउकै भिजाइदिन्थ्यो नभए। ल अब म गएर अब के के हुन्छ साथीहरू म भ्लग गरि नै हाल्छु, हेर्दै जानु होला। बाई। पानीले क्यामेरा सबै भिजिसक्यो, आँखा पनि भिजौँ। हाम्रो चाहिँ एकदम बिजोक भइरहेको छ साथीहरू। बाहिर यहाँ पछाडि पछाडि यस्तो धेरै गाडीहरू बसहरू छ। अनि यो चाहिँ सक्नुहुन्छ, यो चाहिँ च्यादरै उडेर हिँडिरहेको छन् होइन, यी च्यादरै। अनि हामी चाहिँ यहाँनिर उडिरहेको छौँ। यस्तो छ हाम्रो हालत। मेरो साउन्ड सुनिएको छ कि छैन होइन। आजको भ्लग चाहिँ एकदम दामी छ साथीहरू, यो भ्लग चाहिँ हेर्नु नछुटाउनु होला, इन्डसम्म हेर्नु होला के के हुन्छ होइन। यहाँ मेरो दिदी राइडर चाहिँ आम्मामा उडाइरहनु भएको छ, उडाइरहनु भएको छ, उडाइरहनु भएको छ। यहाँ यस्तो छ, बल्ल अलिक उक्रेको जस्तो थियो अघि चाहिँ। अन्त हेलो हेलो यतिको चाहिँ हुनु पर्यो नि त होइन।
रिमा भ्लगको
रिमा भ्लगमा हेर्नु होला यदि तपाईँहरूले देख्नुभयो भने होइन। यहाँबाट को को जाँदै हुन्छ ओह्रदोर ओह्रदोर, एकदम बिजोक छ हाम्रो चाहिँ, बिजोक भइरहेको छ। यहाँ फोनमा बोली बोली गाडी कुदाइरहेको छ, यसरी फोनमा बोली बोली गाडी कुदाउनु हुँदैन पानी परिरहेको बेलामा। अनि अब दामी देखिरहेको थियो यहाँनिर।
दामी। ल ल ल ल ल ल यस्तो छ। हामी चाहिँ घर आइपुग्न आँट्यौँ साथीहरू। आजको टुर हाम्रो आजको डेस्टिनेसन चाहिँ यस्तै भयो। के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला।
आजको दिन चाहिँ यस्तो भयो हो।
अनि अब हेर्दै जानुहोस् हामी कहाँ जान्छौँ, के गर्छौँ, कता जान्छौँ। हामी अब लगभग हाम्रो घर धनकुटा, यहाँनिर धनकुटादेखि चाहिँ हामी हिँडेको गएको यस्तो भयो बिजोकले। अब धनकुटा आइपुग्न आँट्यौँ हामी। अनि यो चाहिँ हो निमा गार्डन, यहाँ चाहिँ पानीपुरी चटपटे। अनि यहाँनिर गाडीहरू रेस्ट गरेर यहाँनिर टक्कसँगले चिया नास्ता खानु पनि मिल्छ। अनि हामी जहिले आइरहेको छौँ क्या यहाँनिर। अनि यहाँ हुनुहुन्छ माइजू बहिनी। आजको कस्तो भयो त यात्रा? रमाइलो भयो अरे रेनकोट उल्टो लाएर।
यो देखा न यता, यो उता यता गुम्बा
अनि यहाँको भ्यू, यो त माथि त गुम्बा जान्छ, यहाँबाट हाम्रो नयाँ गुम्बा बन्दैछ, रिन्छेन के भन्छ, मलाई फुल नाम चाहिँ आएन, त्यसको लागि सरी। नेक्स्ट टाइम चाहिँ म भन्छु तपाईँहरूलाई। अहिले गुम्बा लगभग बनिसक्न आँटिसकेको छ। अहिले अब हामी फेरि अहिले चाहिँ फेरि जब घर आइपुग्यौँ तब चाहिँ उग्रियो है साथीहरू। हेर्नुहोस् यो चाहिँ स्कुल डाँडा हो। अनि त्यो स्कुल डाँडा चाहिँ यहाँनिर ठ्याक्कै यहाँ स्कुल डाँडा यहाँ भयो भने हाम्रो घर चाहिँ यहाँबाट जान्छ, यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। हामी घर आइसकेपछि चाहिँ यसरी यो हेर्नु न, अहिले त पानीले क्यामेरा पनि भिजेको छैन क्यामेराले।
भ्यू चाहिँ देखा न, कस्तो राम्रो आयो बनाएको अरे।
अब हामी यहाँबाट भ्यू देख्छ, यस्तो बाट भ्यू देख्छ हाम्रो घरबाट। यहाँबाट यो भोटे चौतारा आइपुग्यौँ हामी।
अगाडिको क्यामेरा पछाडिको। आया
लास्टमा आउने त हामी पो रहेछौँ यार।
हेलो
ल यो चाहिँ यो पनि हो हाम्रो मामाला, उता पनि हाम्रो मामाला तास खेलिरहेको होला।
तास खेल्नु बस्थ्यौँ न।
म चाहिँ गएको ल साथीहरू। अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। हाम्रो चाहिँ यस्तो बिजोग हालत। र मैले डबल डबल लुगा लगाएको थिएँ, अनि मेरो कपालको हालत यस्तो छ। अनि सबै लुगा सबै भिज्यो। अब लुगा चेन्ज गर्छु साथीहरू। अब जाडो जाडो भइरहेको छ, प्यान्टहरू भिजिरहेको छ, भित्र पनि लगाएको थियो ट्राउजर, त्यो पनि भिज्यो। अनि अब चाहिँ लुगा चेन्ज गर्ने। चाहिँ घुम्नु गएको अरे हामी रेनकोट लाएर, मासतिर त घाम लागिरहेको छ भनेर अहिले चाहिँ हामी यहाँ
हामी चाहिँ यहाँ लुगा धुनु
लुगा धुनु परिरहेको छ। यी भिजेर सबै भिजेर अघि लगाएको मैले यो माथिबाट लगाएको वाइट, मुनि ब्ल्याक ट्राउजर। अनि के दिन आयो साथीहरू। अब यहाँ लुगा धुँदैछु म चाहिँ। पानी परिरहेको छ। अनि म चाहिँ एकछिन यहाँ मामाकोमा आएको थिएँ तास खेल्नुलाई होइन साथीहरू। म 500 रुपियाँ हारेँ। अनि हारेपछि त अब घर आउनु पर्ने हुन्छ होइन। अनि अहिले चाहिँ म यहाँ घर आइसकेँ। अनि छाता पनि एउटा भाइले लिएर आएको थियो कि, त्यही छाता चोरी गरी लिएको क्या। अब त्यो भाइले अहिले छाता खोज्छ होला। लु अब झन्डै आजको दिन चाहिँ त्यसरी नै बित्यो हाम्रो होइन। रेनकोट लगाएर पुरा हामी घुम्नु गएको। खासमा चाहिँ हामी माथि हिलेतिर बसन्तपुर गएको हो के। खासमा चाहिँ सबैजना हाम्रो मामहरू आउनु भएको थियो कि काठमाडौँदेखि घुम्नु भनेर। अनि त्यहाँदेखि अब भोलि जानुहुन्छ। अनि आज उहाँ मासतिर चाहिँ अलिअलि के भन्छ अब घाम लागेको होला भनेर अब यहाँ चाहिँ हामी जाँदै थियौँ, घुम्नु गएको अरे साथीहरू। हामी त कसरी घुम्यौँ घुम्यौँ। पुरा पानी परिरहेको छ अहिले चाहिँ। अनि हेर्नु कपाल सपाल सबै भिजेर यस्तो भइरहेको छ। तास खेलेर आएको साथीहरू। तासमा मैले 500 रुपियाँ हारिसकेँ होइन। अब अरू बेला जहिले जित्थेँ, यसपालि चाहिँ मलाई लोद्दर लाग्यो होइन। अनि मैले हारेँ 500 रुपियाँ। अब छैन मसँग पैसा पनि। कृपया मलाई तास खेल्ने पैसा पठाइदिनु होला। कसले हेर्दै हुनुहुन्छ मलाई तास खेल्ने पैसा पठाइदिनु न। अनि हावाहुरी यस्तो चलिरहेको छ, जाडो चिसो छ मौसम साथीहरू, एकदम जाडो जाडो भइरहेको छ। बल्ल दसैँ चाहिँ क्या साथीहरू, हामी धनकुटादेखि हिले बसन्तपुर घुम्नु गएको थियौँ। अनि यहाँनिर पानी परिरहेको थियो, अनि माथितिर चाहिँ पानी परेको छैन होला भनेर चाहिँ हामी यहाँबाट चाहिँ पुरै रेनकोट सेनकोट लगाएर गएको थियौँ भनेर त्यहाँ पनि पानी परिरहेको रहेछ। त्यहाँदेखि झन् माथि त अब पानी परिरहेकै नै हुन्छ पक्कै। अनि त्यहाँदेखि हामी चाहिँ फर्क्यौँ। त्यहाँदेखि तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ हामी त्यहाँ रोकेर त्यस्तो फोटोसोटो खिच्ने पनि केही गरेनौँ, एकैचोटि गयौँ टक्क टक्कसँगले पानी भिज्दै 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 आयौँ। चाहिँ खतरा भ्लग लिएर आउनु पर्यो भनेको थिएँ होइन साथीहरू, यस्तै भयो होइन, कहिलेकाहीँ यस्तो पनि हुन्छ। अनि अब नेक्स्ट टाइम फेरि म भ्लग लिएर आइ नै हाल्ने छु। अहिले चाहिँ हाम्रो मौसम यो कति दिन चाहिँ पानी परिरहेको छ भनेको छ नि त वेदरले पनि। अनि कति ठाउँमा पहिरो सहिरो गएर के के भइसकेको छ, एक्सिडेन्ट भएर के के भएर। अन्त यस्तो बेला त हिँड्नु पनि हुँदैन थियो खासमा, तर अनि त्यस्तो यहाँ घरबाट हिँड्ने बेलामा पनि त्यस्तो फेरि पानी रोकिँदै रोकिँदै पर्दै रोकिँदै पर्दै त्यस्तो भएको थियो क्या। अनि त्यहाँदेखि हामी अनि आज चाहिँ घुम्नु जानु नै पर्ने खालको थियो सिचुएसन, किनभने हाम्रो घरमा पाहुना आउनु भएको छ काठमाडौँदेखि, अनि यहाँ गफ गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ अब म देखाउँदिनँ होइन, किनभने उहाँहरू आफ्नै धुनमा मस्त व्यस्त हुनुहुन्छ। अनि अब उहाँहरू चाहिँ एउटा आन्टी चाहिँ जानुहुन्छ भोलि घर, अनि त्यहाँदेखि हामी चाहिँ अब आज घुमाइदिने भनेर यस्तो जोसमा गएको घुम्नु, तर त्यस्तो भयो। त्यसको लागि चाहिँ हामी हाम्रो खप्पडमा त्यही रहेछ। साथीहरू बाई बाई, आजको भ्लग यस्तै नै थियो। अब नेक्स्ट टाइम चाहिँ दामी भ्लग लिएर आउनेछु। बाई।